नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ कवि तथा गीतकार राजेन्द्र थापा।
साहित्यकार तथा गीतकार राजेन्द्र थापाको लेखन यात्रा 8 वर्षको उमेरदेखि नै सुरु भएको थियो। सानै उमेरदेखि नै गीत, गजल, मुक्तकमा कलम चलाउन थालेका राजेन्द्रको पहिलो गीत विक्रम सम्वत 2017 सालमा रेकर्ड भएको थियो। थापाको लेखाइलाई हेर्ने हो भने अहिलेसम्मको लेखाइ अब्बल पाइन्छ। उनी नेपाली साहित्य र गीतको क्षेत्रमा योगदान दिनका लागि पृथ्वीमा आएको भान उनको लेखाइबाट हुन्छ। नेपाली सेनाबाट सेनावृत्त भएका थापा लेखनको लागि कुनै विशेष समय नचाहिने, आफूलाई फुरेको समयमा गीत, कविता, मुक्तक जतिबेला पनि लेख्न सकिने बताउँछन्। राजेन्द्रले लेखेका गीत पुराना कलाकार अरुणा लामा, प्रेमध्वज प्रधानदेखि अहिलेका गायक शिव परियार, प्रमोद खरेल जस्ता धेरै गायकले गाएका छन्। अरुणा लामाले गाएको पोहोर साल खुसी फार्ता, प्रेमध्वज प्रधानले गाएको पर लैजाउ फुलहरू गीतले निकै चर्चा पाए। अहिले चर्चामा रहेका पहिलो नम्बरमा गाला रातै, क्या दामी भो, दर्शन नमस्ते लगायतका गीतहरू पनि राजेन्द्रले नै लेखेका हुन्। राजेन्द्र थापा एकमात्र त्यस्ता गीतकार हुन् जसले समयअनुसारको गीत दर्शकमाझ पस्कन सक्छन्। उनका प्रकाशित कृतिहरू खेलौना, क्षितिजको खोजीमा, डेढफिटे, तेस्रो व्यक्ति, सूर्य पनि अस्ताउन मात्र, भुइँ मान्छे, फिर्ता लैजाऊ, यसपालि त मनै फाट्यो लगायत प्रकाशित छन्। पछिल्लो समय जातिगत अलग अलग समूहले राम्रो लेखकलाई अगाडि बढ्न नदिएको उनको तर्क छ। लेखक हुनलाई प्रगतिशील हुनुपर्छ, तर गुटबन्दीका कारण लेखन क्षेत्र विवादित बन्दै गएको उनको बुझाइ छ। उनी भन्छन्, दुईवटा गीत हिट भएका गीतकारहरूले पुरस्कार पाएका छन्, तर म भने वर्षौंदेखि आफ्नो गीत हिट भइरहँदा पनि ओझेलमा छु। तर पनि म गीत सङ्गीतलाई माया गर्छु, लेखिरहन्छु।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार बहिनी, नमस्कार, धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
भर्खरै मात्रै मैले अहिले आधा घन्टा अगाडि मात्रै राजन शिवाकोटी र म एउटा फिल्मको लागि गीत कम्प्लिट गरेर बसेँ। भने चाहिँ कामै लेख्ने हो, गीतै धेरै हुन्छ र उपन्यास पनि मेरो 2 हप्तामा अर्को नयाँ उपन्यास, तेस्रो उपन्यास शकुनी, सायद नेपालको यस्तो उपन्यास लेखेको थिएन होला, शकुनीको आँखाबाट पुरै महाभारतको पुनर्लेखन लेख्दैछु, लेखेर रेकर्ड मतलब त्यो छापिँदैछ 4-3-15 दिनमा।
आजसम्म यहाँले कतिवटा गीतहरू रेकर्ड गराइसक्नुभयो?
रेकर्ड त मेरो त्यति नहोला, 200-400 होला, तर लेखन चाहिँ मैले 5-6 हजार गीत लेखेँ है, लेखिसकेँ।
6000 लेखिसक्नुभयो।
र रेकर्ड चाहिँ मेरो पहिले चाहिँ धेरै कमै, पहिले रेडियो नेपालमा हाम्रो धेरै कमै हुन्थ्यो, तर भाग्यले के साथ दियो भने म कलेज पढ्दा पढ्दै मेरो गीत रेकर्ड भयो। त्यो बेलामा चान्सै थिएन, 18 वर्ष केटाको गीत कलेज त्यो रेडियोमै छिर्न पाउँदैन थियो होइन। यसरी हिट भइदियो कि मैले सङ्गीतकार र हाम्रो शिवशङ्करले गर्नुभएको र गायकहरू नभेटिकनै, प्रेमध्वज योगेश नभेटिकन मेरो गीत उहाँले गाएर म त करिब करिब 20-22 वर्ष उमेरमा त म त एकदमै फेमस गीतकार भइदिएँ 17 वर्षदेखि। अब त्यसको हिसाब किताब पनि अहिले बहुत भाग्यमानी के भने गीत रेकर्ड भएर हिट भएको 50 वर्ष पुरा भयो, यो 75 सालमा पुरा भएर यो 76 सालमा।
गीत लेखेर कतिको सन्तुष्ट हुनुहुन्छ?
अनि सन्तुष्टि भन्ने शब्द त मलाई धेरैले भन्छन्, यो प्रश्न होइन। हाम्रो के हुन्छ भने तपाईँले खाना खाएर कति सन्तुष्ट त्यही तत्कालिक त हो नि, आफै बनाएर खानुहुन्छ। हामी लेखनको पनि के हुन्छ भने एउटा चिज विषय आउँछ भने त्यो विषयको त्यो मन आफूलाई चित्त बुझ्दो नभएसम्म त्यसमा त्यो भोक लागिरहेको जस्तै जति खाए पनि अगाइँदैन नि, जब त्यो कम्प्लिट हुन्छ नि, सही छैन कहिले सकिँदैन, त्यो पिस पिसमा जान्छ कि त्यो हामी जुन खाना खान्छ त्यति एक थाल भात छ नि त्यति मात्रै त्यो बेलाको लागि।
लेख्ने भोक कहिले सकिँदैन, सकियो भने त्यो बाँचुन्जेल रहिरहन्छ भन्नुभएको।
अब अर्कोमा फेरि अर्कै हुन्छ, मेरो रचनाको नि मेरो अरूले के भन्छ त्यो सन्तुष्टिलाई भन्छ, म सन्तुष्टिलाई केही पनि लेख्दिनँ क्या। म जिन्दगीमा कहिले पनि लेखेर सन्तुष्टि हुन्छ भन्ने मलाई थाहा छ।
यहाँको गीतहरू चाहिँ निकै चर्चित भएका छन्, तर यहाँको नाम चाहिँ जति गीत चर्चित भएको छ तर यहाँको नाम चाहिँ त्यति सुनिँदैन, किन होला?
म लुकेँ नि त, पहिले पनि लुकेँ हुन त। सायद नेपालमा गीतकार लुक्ने चलन छ, तर पनि नाम लुकाइदिन्छन्, तर म चाहिँ आफै लुकेको हो नि त। म 26 सालमा रेकर्ड भएर तपाईँको अब कवितामै 33 साल 36 सालमा एकाडेमीमा पुरस्कार गोल्ड मेडल पाएको मान्छे है, 22 सालमा त राष्ट्रिय पुरस्कार स्कुल पढ्दै पाएको है। त्यो मान्छेले म लुकेर बसेँ, गीत रेकर्ड भएको पनि म तपाईँको करिब करिब 32-33 वर्ष त को राजेन्द्र थापा भन्ने कसलाई थाहा पनि दिएको थिएन, इन्टरभ्यू दिएको थिएन नि। 58 सालबाट मैले मेरो इन्टरभ्यू फर्स्ट आइसकेपछि मान्छेले थाहा पायो म को भनेर। त्यसैले त त्यो नाम ठुलो पनि केही अर्थै छैन नि।
यहाँले नयाँ पुस्ता र पुराना पुस्ता सबैलाई हुने खालको समयअनुसार गीत लेख्न सक्ने खुबी छ यहाँलाई। यहाँको नयाँ पुस्ता र पुरानो पुस्तालाई कसरी समायोजन गरेर गीत लेख्नुहुन्छ यहाँले?
अब के हुन्छ भने हामीले के बुझ्नुपर्छ भने हाम्रो मैले धेरै अगाडि यो नाट्य एकाडेमी खडा भएपछि नाट्य एकाडेमीको मलाई एउटा विषय दिएको थियो रिसर्च गर्नलाई। मैले गरेको थिएँ कि आधुनिक गीतमा आएको परिवर्तन र कारण। त्यस बेला मैले के पत्ता लगाएँ, मेरो दिमागले सर्च गर्दा हाम्रो मानव समाज सधैँ परिवर्तनशील छ, तर पनि विज्ञानमा जति छिटो परिवर्तन भए पनि परम्परा आस्थाहरूमा हामी त्यति छिटो चेन्ज हुँदैनौँ। त तिनवटा कुरा हामी चाँडै कपी गर्दा रहेछौँ। एउटा खानपिन, हामी छिटो राम्रो खानेकुरा जहाँको भए पनि हामी लिइहाल्दो रहेछौँ क्या। लिएर त्यो ढिँडो खानेले नि अब जब पिज्जा खान थालेपछि भोलि पिज्जै खाएको कुरा गर्न थाल्दो रहेछ क्या, ढिँडो कुरा गर्दैन। पहिरन, लुगाफाटो कुराहरू न, लुगाफाटोमा पनि हामी छिटो पहिरनमा पनि हामी परिवर्तन ल्याउँछौँ। र मनोरञ्जन, मनोरञ्जन भन्दा साहित्य पनि मनोरञ्जन, जसले मनलाई रञ्जन गर्छ, मनलाई उछलपुथल गर्छ, चाहे दुःखले होस् चाहे खुसीले होस् चाहे ना, त्यो जबै मनोरञ्जन हो संस्कृतमा चाहिँ है। अङ्ग्रेजीमा एन्टरटेनमेन्ट भनेको चाहिँ त अर्कै हुन्छ, हाम्रोमा चाहिँ नि मनोरञ्जन भनेको साहित्य पनि त्यसैभित्रको हो। यो तिनवटा छिटो परिवर्तन हुन्छ। कसरी? त्यो पुस्तासँगै। जब पुस्ता चेन्ज हुन्छ भने मेरो मनोरञ्जन, मेरो साहित्य लेखन या मेरो सङ्गीत त चेन्ज त भइहाल्छ, उसको कान फरक पर्छ।
पनि त्यस्तै गरी परिवर्तन हुनु पर्यो।
अब अहिले चाहिँ अहिले पहिले पो रेडियो नेपालको त्यो ट्रान्जिस्टर राखेर रातभरि उही बज्ने जमाना गाउँमा एउटा हुन्थ्यो होला। अहिले त तपाईँको एकचोटि थिच्दाखेरि 1 लाखवटा गीत हेर्न पाइन्छ संसारभरिको। अहिलेको पुस्ताको मन जित्नको लागि त मैले त्यही हुनु पर्यो। मैले अहिले आएर बाजेकै शैलीमा मैले दिएर त कोही गाने छैन है।
लेखेँ भने त त्यो
त्यस कारणले जब मैले अहिलेको मान्छेलाई अहिलेको स्टाइलले खाना दिनुपर्छ अरे, अहिलेको स्टाइलको लुगा दिनुपर्छ भने अहिलेको मनोरञ्जन पनि दिनुपर्छ भनेपछि म के गर्छु भने गीतमा रचनामै त्यसरी परिवर्तन ल्याउँछु कि त्यो सङ्गीतकारले मेरो गीतको नयाँ सङ्गीत ल्याउन बाध्य हुन्छ। उसले चाहे पनि नचाहे पनि बाध्य हुन्छ। मैले फर्मेट बनाइदिन्छु, मैले जस्तो जिउ भएको एउटा महिला लग्ने डिजाइनरले फेस कपडा सिलाउने डिजाइनले त्यसको अनुसार गर्न बाध्य हुन्छ।
जमाना अनुसार परिवर्तन गरिहाल्छ, बाध्य हुन्छ। नेपाली गीतको वर्तमान अवस्था कस्तो देख्नुभएको छ?
होइन गीत अब हामीले के अहिले खुब गाली गर्छन्, पुराना मान्छेहरू गाली गर्छन् है, तर क्वेसन आज कुनै पनि पार्टी ट्याक्सी बसमा जानुभयो भने तपाईँले नेपाली गीत सुन्नुहुन्छ एफएममा, तर हिजो त्यो अवस्था थिएन भने नेपाली गीतले आफ्नो ठाउँ लियो कि लिएन त? गीत त त्यही नै हो, समाजअनुसार गीत भनेको समाज अरू साहित्यको विधाभन्दा गीत चाहिँ नि संवेदनशील तरल हुन्छ। किन तरल हुन्छ भने जनता तरल हुन्छ, एउटा मान्छे होइन करोडौँ मान्छेले हेर्नुपर्छ। हिन्दी गीत हेर्नुहोस्, अरब अरब पपुलेसन बाट आउँछ, अरबलाई छुनुपर्छ अनि मात्रै चल्छ। हामी कहाँ पनि अहिले पहिले पहिले हाम्रो 10-20 हजारले मन पराए पुग्थ्यो, हुँदैन अहिले त करोड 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 भन्छ है।
साहित्य लेखेर अझ भनौँ गीत लेखेर नेपालमा बाँच्ने दिन आउला?
होइन गीतकारको त आउँदै आउँदैन, गीतकार त आउँदै आउन सक्दैन। अहिले यहाँ गायकहरू चाहिँ बाँच्ने दिन आइसकेको छ, तर सबै गायक होइन, जसको गीत हिट हुन्छ, हिट हुने शब्दले नै हो, सङ्गीतले नै हो, तर गायक मात्रै हिट हुन्छ। यहाँ मेरो कुनै पनि गीत हेर्नुहोस्, अहिलेको नेपालका चलेका गायकहरूलाई संसारभरि बोलाउँछ नि, तिनीहरू माने पनि नमाने पनि उनीहरूले गाउने, उनीहरूले चाहे पनि नचाहे पनि जनताले उसलाई गाउन लाउने गीत चाहिँ संजोगले मेरै पर्छ। चाहे क्या दामी भन्नुहोस्, चाहे दर्शन नमस्ते भन्नुहोस्, होइन र गाला रातै भन्नुहोस्, अब अहिलेको पहिलो नम्बरमा भन्नुहोस्, या हिजोको याद गर्ने पनि भन्नुहोस्, या गाला रातै भन्नुहोस्, यो पुस्ता के भने मतलब त्यो त नि त उनीहरू कमाइरहेछ नि त, वर्षको करोड 1.5 करोड रुपियाँ अहिले चलेको गायक गायिकाले, तर गीतबाट आएको छैन। गीत चलेपछि उनीहरूलाई बाहिर स्टेजमा बोलाइन्छ। अहिले नेपालमा गाउँ गाउँमा सहर सहरमा कार्यक्रम हुन्छ। ए त्यो बन्द भयो भने किन कमाइ छैन? अहिले नेपाली संसारभरि काम गर्न गएका छन् नि, उनीहरूले बोलाएर हो, उनीहरूले नबोलाए पनि छैन। किनभने अन्त त्यसरी होइन, अन्त क्यासेट बिक्री भएर पैसा पाइन्छ,
तर पनि यस्तो छ नि त, गीत लेख्ने चाहिँ कहिले पनि फेमस हुँदैन, उसको नाम पनि आउँदैन, तर गाउने मात्रै जहाँ पनि चर्चित भइरहेको हुन्छन्। यो प्रविधि चाहिँ किन यस्तो भइरहेको छ?
भइहाल्छ। यो त जहिले पनि के हो भन्छ, मैले भनिसकेँ, खाना होटलमा गएर तपाईँले कुकुरले कति दुःख हुन्छ, वेटरलाई धन्यवाद कस्तो मिठो खाना खुवायो बाबु भनेर टिप्स दिनुहुन्छ। अब के गर्ने त्यो भनेर त्यो भान्सेले कुकुरले खाना पकाउनु छोडिदियो भने सिधिनु कुरो त
गीतमा पनि गाम्भीर्यता हुन्छ, तर पनि आजभोलिको गीत
होइन। गीतमा गम्भीरता भन्ने हुँदैन, गीत गीत जस्तै हुन्छ।
होइन गीत जस्तै हुन्छ, तर पनि थोरै केही न केही गाम्भीर्यता हुन्छ।
होइन होइन, त्यो भने गलत कुरो
जुन तपाईँले लेख्नुभएको परलैजो फुलहरू आजसम्म पनि त्यो चाहिँ चलिरहेछ नि होइन?
होइन, त्यो लागेको मात्रै हो।
तर आजभोलिका गीतहरू चाहिँ 2 दिन चल्छन्, 2-4 दिन चल्छन्, त्यसपछि चाहिँ हराउँछन्।
त्यो पनि होइन। एक कुरा के हुन्छ भने हिजो रेड नेपाल एउटा मात्रै थियो, चोइस थिएन। हिजो रोदन मन पराउँथे, चिज त्यही नै हो। परले फुलमा जे भनेको छु नि त्यही नै कुरा मैले पहिलो नम्बरमा भन्ने हो। अहिलेको लागि कुनै चिज आजै चल्न त आज गाह्रो छ नि त। आज 7 दिन गीत चल्यो भने चल्यो, फिल्म पनि 7 दिन चल्यो, 7 दिन चलाएर सकिन्न। हिजो त रेडियोमा बजिरहन्थ्यो। हिजो गम्भीरता भन्ने नै गलत हो। साहित्यमा सबै कुरा अलग तरिकाले हालिन्छ है। मैले त अहिले महाभारत मैले धेरै पढेँ नि अहिले, किनभने मैले सकुन लेख्नु पर्दाखेरि सबै कुरा त्यही नै रहेछ क्या। अब समयकालमा हिजोको मान्छेको मुड अर्कै थियो। हिजोको तपाईँ कुरा गर्नुहोस् न, अस्ति भर्खरै उसले इन्टरभ्यू दिनुभएको छ, हाम्रो जिनत मान्जीले इन्टरभ्यू दिनुभएको छ। म 27 सालमा काठमाडौँ आउँदाखेरि चाहिँ नि हरिराम कृष्णलाई मेरो लागि सुटिङमा मलाई चाहिँ नि मैले प्यान्ट लाउनु पर्ने भयो। म स्टोरीमा म चाहिँ नि हिप्पी गर्ल थियो कि उनी, तर मैले काठमाडौँमा त्यो बेलामा दिल्लीमा त मैले प्यान्ट लाउनु सक्दैन थिएँ खुला भने म काठमाडौँमा कसरी मैले प्यान्ट लाउनु। त्यसपछि धेरै छलफल भएर मैले स्ल्याक लाएँ। त्यो बेला काठमाडौँ अलिअलि दार्जिलिङ केटीहरूले स्ल्याक लाउँथे, तर स्ल्याक लाएर जब म भक्तपुरमा निस्किएँ नि सुटिङ गर्न, कसैले पनि मलाई हेरेन, मेरो स्ल्याकलाई हेरे। भन्नुको अर्थ आज त्यो गाम्बी हिजो चाहिँ नि यहाँ चाहिँ नि फरक र ऊ लाउने साडी लाउने बेला र मा गाम्भीर्य थियो, आजको ठिटीहरूकोमा प्यान्ट लाएर हिँड्छन्, त्यो गाम्भीर्य थिएन भन्न मिलेन क्या।
यहाँलाई धेरै जसो लेख्न मन लाग्ने विधा चाहिँ कुन हो?
होइन, यो स्थापित त मेरो उपन्यासले देशको रेकर्डै तोडेको छ। 7 दिनमा 10,000 कपी गरेर फेरि 7 दिनमा 10,000 कपी छापेको त। तर कस्तो हुन्छ भने मान्छेले गीत मात्रै यस्तो विधा जो घर घर गाउँमा जाने भएर गीतले मान्छे बढी हुन्छ। अरू विधा त कहाँ छ अहिले?
आकर्षित हुन्छ।
मलाई पो मेरो पो धेरै विधा छ। ध्रुवचन्द्र गौतमजीले नेपालमा सबभन्दा बढी लेख्नुभयो, कसले चिन्छ नेपालमा? तर केसको मतलब उहाँ पछाडि त होइन, त्यो विधै त्यस्तो पऱ्यो क्या। अब गीतको विधै यस्तो पऱ्यो, मान्छेले एउटा गीत गाउन सक्छ, गाउने मान्छेले एउटा गीत गाउँछ, ऊ नेपालको सबभन्दा फेमस हुन्छ। यहाँ लाइफ लङ बिताएका के अरे कविभन्दा एउटा गीत गाउनु गएको छैन, 16-17 वर्षको केटकेटी एकैचोटि एक वर्षमा 1.5 करोड कमाउँछन्।
यहाँले शाही नेपाली सेनामा कुन पदबाट सेवा आरम्भ गर्नुभयो?
ए मैले हुँदाखेरि चाहिँ नि मैले यस्तो छ, सेकेन्ड लेफ्टेनेन्टमै मैले हाम्रो क्याडेटमै भन्छ नि, क्याडेटमै 17-18 वर्षमै म जागिर खाएको। यता गीत रेकर्ड भएको केही महिनापछि म उता पनि छानिएँ होइन, छानिएँ। म त अब लाइफ मेरो करिब करिब 39 वर्षै आर्मीमा मैले जागिर खाएँ।
यहाँले नेपाली सेनाको कुन पदबाट अवकाश प्राप्त गर्नुभयो र यहाँले अवकाश प्राप्त गर्नु अघि कुनै स्मरणीय घटनाहरू छन् भने छोटकरीमा बताइदिनुहोस् न।
होइन, नम्बर 1 त अब त्यो कुन ऱ्याङ्क भने त त्यो बेला लुगा जस्तो हेर्नु, जुन टाइममा लाइयो लाइयो ह्याङ्गरमा झुन्ड्यायो। अहिले मलाई त्यो ऱ्याङ्क छैन। म दर्जामा हुँदाखेरि मलाई कसैले पनि यो ऱ्याङ्क भनेर घमण्ड गरेर भन्न सक्दैन, किनभने मैले लुगालाई जहिले पनि ड्युटीको रूपमा लिएँ। म रिटायर चाहिँ म भन्नै पर्ने हो भने उपरथी भन्छ हामीले त्यसलाई, मेजर जनरल भन्छ अङ्ग्रेजीमा अघि, त्यसमा रिटायर भएको त स्मरणीय त अब हेर्नुहोस् न, 17-18 वर्षको केटाले 18 वर्षदेखि 39 वर्ष त्यही सेनामा बिताएपछि त जिन्दगीका हर क्षण स्मरणीय हुन्छन्। अब यही घटना भनेर मैले भन्नु आवश्यक, किनभने मैले के भनेको छु भने म सेनामा हुँदा मैले कसम खाएको क्रिया खाएर मैले धेरै त्यहाँका धेरै समस्याहरू, धेरै कमी कमजोरीहरू, धेरै दर्दनाक कुराहरू मलाई थाहा छ। लडाइँमा त्यत्रो सबभन्दा लामो समय मैले लडेको मान्छे हुँ। सुदूरपश्चिममा नारायणी अञ्चलको म कमान्डर, सुदूरपश्चिमको झन् कमान्डर, ती कुराहरू मलाई स्मरण गरेर कहिले पनि मेरो कसमले पनि म लेख्दिनँ, अरू जस्तो बोल्दै म त्यो बारेमा चर्चा गर्दैनौँ भन्ने पनि हुन्छ, नगर्दैनौँ कहिले पनि।
चर्दै गर्नुहुन्न, ठिक छ। यहाँले सेना जस्तो कठोर जागिर खाएर फुल जस्तो कोमल विधामा चाहिँ कलम चलाउनु भयो, कसरी त्यो सम्भव हुन्छ? एउटा कठोर भनौँ न, एउटा जागिर चाहिँ एउटा कठोर एउटा पेसामा लाग्नुभएको छ, तर गीत चाहिँ एकदम कोमल विधा हो नि।
सेना नभए म यति विविधता म सायद लेख्न सक्दै त हुँदैन थियो, किनभने मलाई सेनाले देशभरि घुमायो नम्बर 1।
म त काठमाडौँको भनी सङ्कीर्ण मान्छे, काठमाडौँको बानेश्वरलाई गाँठ भन्ने, पहाड भन्ने, यहाँ कसलटार त कहाँ जाने हो र त्यो त भन्ने मान्छेहरूले आफै ठुलो काठमाडौँमा त काठमाडौँको सहरमा बस्ने त हामी आफै ठुलो, आफै जान्ने, आफै सब देखा भन्ने एउटा वातावरण हुर्किया मान्छेहरूले सेना गएपछि सबै देखियो, देश घुमियो, सबै तहका सबै जातका पूर्व पश्चिम मान्छेहरूसँगलाई काम लाउनु पर्यो, उनीहरूको बोल्न उनीहरूको बोली सिकियो। न मेरो बोली त उनीहरूले जानेको छैन नि त, है र? काइसाको छोराले काइसाको बोली त उनीहरूले जान्दैन, उनीहरूसँग सिकियो। त्यो नसिकेको भए म एक्सपर्ट हुन्थेन। त्यो एउटा कुरो है। दोस्रो कुरो के हुन्छ भने सेनाको मान्छे मलाई धेरैले कठोर लाग्छ, उसको काम चाहिँ नि कठोर हो, उसले ड्युटी पुरा गर्नुपर्छ, आफू मर्न तयार हुनुपर्छ भने त त्यो कमलो मन नभइकन त आफू मर्न कोही तयार हुँदैन, अरूको लागि मर्ने हो। जो मान्छे देशको लागि मर्न तयार हुन्छ त्योभन्दा कमलो मनको को हुन्छ भन्नुहोस् त? उसको कर्तव्य पो कठोर हो नि। कवि पनि त्यही होइन र, कविले पनि त आफ्नो बारेमा आफ्नोलाई समाते, आफ्नो मनलाई सम्हालेर अर्काको व्यथा आफ्नो बारेमा कहिले लेख्दैन के। जस्तै एउटा सिपाहीले आफ्नो लागि कहिले मर्दैन, उसले त्यो ड्युटीको लागि मर्छ, त्यो राष्ट्रको लागि मर्छ। एउटा कविले पनि आफ्नो लागि कहिले पनि लेख्दैन।
कति राम्रो परिभाषा।
मैले कहिले पनि मेरो बारेमा लेखेको छैन, लेख्न सक्दैन है। म जहिले पनि अर्काको व्यथा लेख्नु त बहुत कठिन छ। अर्का रोएको देख्दाखेरि मलाई त म त दुखिया हुँदैन। अर्का कोही मान्छे एक्सिडेन्ट परेर बाटोमा रगत पछि भयो होला, तपाईँलाई दुख्दैन, तपाईँ मन मात्रै दुख्छ नि। त्यो लेख्न बडो गाह्रो छ नि। एउटै चिज त हो नि दुइटै।
सेनामा जागिर खाएको बेलामा नि यहाँले साहित्य लेखेँ भन्नुभयो, कतिको कठिन भयो त्यति बेला?
कठिन केही पनि होइन, किनभने अहिले यस्तो फुल टाइम त हुँदैन है। अहिले त कामै केही छैन, त्यही मात्रै काम हो होइन। हिजो आफ्नो ड्युटी लेख्ने भनेको के हुन्छ भने त्यो बसेर तत्काल मेरो लेख्ने क्षमता के छ भने मेरो दिमागमा कुनै कुरा आयो भने मलाई डिस्टर्ब हुँदैन, त्यो चिजलाई राखे मैले दिमागमा राखिरहेको, आजकल त लेख्छु, आजकल त सम्झेन, टुक्रा सार्यो छोडिदियो, फुर्सदमा लेख्ने हो। हामी त कस्तो भइछ भने उयो फुर्सदमा खाना बनाउने, फुर्सदमा पेन्टिङ गर्ने जस्तै त्यो अरूले कविता भन्दा तपाईँहरूले चाहिँ एकदम खुट्टा पानीमा डुबाएर प्रकृतिमा बस्ने, मेरो कविता त्यस्तो कविता जिन्दगीमा कहिले पनि लेखिनँ मैले कि है। मलाई जहिले लेख्न मन अहिले मैले कुनै एउटा गीत लेखिरहेको हुन्छु, कताबाट फोन आउँछ या कुराकानी हुन्छ या तपाईँसँग मैले छलफल गरेँ नि, मेरो डिस्टर्ब हुँदैन। म कहिले अब त्यो आजै छोडेपछि भोलि गऱ्यो भने त्यहीँबाट सुरु हुन्छ मलाई भन्नाले मेरो त्यसरी हेबिट सेनाको कारणले मलाई डिस्टर्बेन्स हुँदैन नि। त्यसले गर्दा अब जहिले लेख्न मन लाग्यो लेख्ने हो, फुर्सद भावना लेख्ने हो।
अहिले आएर हेर्दा सेनाको जर्नेल राजेन्द्र थापा ठुलो कि साहित्यकार गीतकार राजेन्द्र थापा ठुलो लाग्छ?
ठुलो भन्ने नै गलत छ। हेर्नुहोस् न, सेना हुँदाखेरि मैले ड्युटी, म ऱ्याङ्कले मभन्दा सानो पनि थिएँ, मभन्दा माथि पनि थिएँ, मैले आफ्नो ऱ्याङ्कले मेरो चिज मात्रै पुरा गरेँ। तलकोलाई मैले मेरो शरणमा नआएमा कहाँ लडाइँ लड्न सक्थेँ, कहाँ जित्न सक्थेँ र होइन। भन्नाले त्यहाँ पनि म ठुलो भएर म ठुलो होइन नि त, मलाई एउटा ड्युटी दिएको मात्रै एउटा नियत, त्यो यो ऱ्याङ्कले यो ड्युटी लिने मात्रै हो क्या। त्यो गरेँ भनेपछि अब आज साहित्यकार पनि मैले के गरिरहेको छु, मैले गीत लेख्दा गीतकार मात्रै हुन्छु। तपाईँसँग मेरो गीत जसलाई मैले मेरो गीत लेखेको बेला म गीतकार मात्रै भएर बसिरहेको हुन्छु नि त। अनि म उपन्यासकार मात्रै भएपछि मेरो गीतको कोहीसँग दाँच्दैन। हिजो गीत मेरो जुन चल्यो पोहोर साल खुसी फाड्दा म अहिले ल्याएर मेरो पहिलो नम्बरमा दाँदिनँ। अहिले पहिलो नम्बरले पनि तपाईँलाई प्रभाव परेको छ, क्या दामीले प्रभाव परेको छ, दाँदै दाँदिनँ भनेपछि त मलाई ठुलो सानो भन्ने कसरी हुन्छ? हामी व्यक्तिवादीमा गइरहेको छौँ क्या। व्यक्ति भन्ने नि यहाँ समस्या, नेपालको समस्या नै यहाँ कोही ठुलो कोही सानो भएर बिग्रेको सानो ऱ्याङ्कले।
यहाँले लेखेका मुक्तकहरू अत्यन्तै चर्चित हुन्छन्, जस्तै भुइँ मान्छेले धेरै समयसम्म चर्चा पायो। अहिले भर्खरै यहाँले मण्डलाको बारेमा लेखेका मुक्तकहरूले पनि निकै चर्चा पाइरहेको छ।
अब
त्यसको कुनै मुक्तकहरू सुनाइदिनुहोस् न,
तपाईँले प्रसङ्गै ल्याउनु भयो हुनाले प्रसङ्ग ल्याउनु भयो। यो मण्डलाको चाहिँ के हो भने मैले मुक्तक त धेरै लेखेँ होइन। अब अस्ति चाहिँ के मण्डलाको जुन मैले देखेँ, म त काठमाडौँको ऊ भएको हुनाले अलिकति हाम्रो के हुन्छ भने रैथानेको सोच्ने तरिका फरक हुन्छ। अनि मैले ट्याकट्याक्कै दिमागमा आयो त्यो भिडको यहाँ देखेँ मैले यसमा फेसबुकमा होइन, मैले लेखेँ 20 20 पठाइदिएँ, हल्ला खल्ला भयो। फेरि बेलुका आएर थप्दै गएँ के मैले अस्ति 5वटा लेखेको छु त्यहाँको भिडलाई।
सुनौँ न यहाँको मुक्तक।
भोका हुनेलाई पाल्छ यही काठमाडौँ, धोका दिनेलाई ढाल्छ यही काठमाडौँ, सहेकोलाई कमजोर ठान्ने प्रभुहरू, सहेकोलाई कमजोर ठान्ने प्रभुहरू, सडकमै चिता बाल्छ यही काठमाडौँ। अब यही काठमाडौँ भने तपाईँले लेख्नुहुन्छ, यही काठमाडौँ त मेरो के हो, रदीफ भइदियो, रदीफ हालेर कन्टिन्यू गर्नु गाह्रो, अर्को लेख्नु गाह्रो हुन्छ। तै पनि मैले लेखेँ, च्याद्दा पनि मुटु टाल्छ यही काठमाडौँ, च्याद्दा पनि मुटु टाल्छ यही काठमाडौँ, दुख्दा पनि गाउन थाल्छ यही काठमाडौँ, बिरालो बन्छ सिंह, बिरालो बन्छ सिंह, जब सिंहदरबारमा बिरालो बन्छ सिंह, जब सिंहदरबारमा पुच्छरै समातेर फाल्छ यही काठमाडौँ। त्यसपछि फेरि के भयो, यो दुईवटा पठाइदिएँ, धेरै रेस्पोन्स आएपछि फेरि लेखेँ मैले त्यही यही काठमाडौँमा। गाह्रो छ तपाईँलाई थाहा छ है। अनि काफिया पनि उही छ फेरि, जो आए पनि अँगाल्छ यही काठमाडौँ, जो आए पनि अँगाल्छ यही काठमाडौँ, जो लड्दा पनि सम्हाल्छ यही काठमाडौँ, धुरी चढेर आकाश नै बने भन्नेलाई, धुरी चढेर आकाश नै बने भन्नेलाई कठालै तानेर खसाल्छ यही काठमाडौँ।
यो मोडसम्म आइपुग्दा आफ्नो जीवनलाई फर्केर हेर्दा कस्तो अनुभूत हुन्छ यहाँ?
होइन, जीवन त यस्तो हुन्छ नि, तपाईँ जहिले पनि हामी जब सानो हुन्छौँ, सानोको आफ्नै फाइदा पनि छ, बेफाइदा होला, त्यसपछि हामी ठुलो जान्छौँ नि, अनि सानो बितेको कुरा त सम्झिने मात्रै हो नि, बितेको कुराले तपाईँलाई केही पनि गर्दैन। अब भोलि के हुन्छ कसलाई थाहा छैन भने अहिलेको जे हो जे भइरहेछ त्यसभन्दा त त्यसमा तपाईँ सम्पूर्ण रूपमा तपाईँ कन्सन्ट्रेट हुनु बाहेक तपाईँसँग विकल्प पनि छैन छ त।
छैन।
अनि त्यसै गरी त्यसले मूल्याङ्कन गरेर के हुन्छ त भन्नुहोस् न। मेरो जीवन बिताएकोमा मूल्याङ्कन गरेर केही पनि हुँदैन। मैले जे गरेँ त्यो गरेँ, मैले जे गरिनँ गरिनँ, अब नगरेको कुरालाई गर्न पाए हुन्थ्यो भन्ने पनि हुनेवाला छैन। अब मैले पाउनुपर्ने कुरा जे
जे जे जति गर्दै आउनु भएको छ त्यसमा सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्दा जे पाएँ पायो, जे पाएन पाएन। अब मैले जागिर खाएर यो पाएन भने होला, मैले कविता लेखेँ, मेरो भाइहरूले राष्ट्रले, मेरो एकजना गीतकार हुनुहुन्छ, 16 वर्ष भएसम्म उहाँलाई चार राष्ट्रले गीतकार कवि भएको बाबत विभूषण दिएको दिएछ। अब हामीहरूको नाम पनि उसले सुनेको छैन यो राष्ट्रले सायद, तर प्रधानमन्त्रीले भाषण दिँदा चाहिँ राजेन्द्र थापाको गीतको बारेमा सदनमा मन फाट्यो भन्न चाहिँ बाध्य हुनुहुन्छ कि त्यो कमाइ त्यो त मलाई त्यो चाडा पुरस्कार त्यो ठुलो हो। भन्नुको अर्थ के भने पाएर पनि तपाईँलाई के भएको छ, तपाईँको गर्न सक्ने तपाईँलाई क्षमता, तपाईँ यदि मैले लेख्न सक्ने भए अहिले म के हुन्थ्यो त? लेख्न सके त म रिटायर्ड भएर मेरा अरू साथी, मेरा जज साहबहरू, चिफ साहबहरू रिटायर्ड भएर बसे जस्तै हो, मैले अरू केमा गर्थेँ कि जागिर खान जान्थेँ। तर लेख्ने भए हुनाले मलाई के छ भने फुर्सद छैन। तपाईँ अहिले मेरो घरमा आएर मलाई इन्टरभ्यू किन लिनु भएको छ त?
तपाईँले लेखेका गीतहरू, तपाईँका सिर्जनाहरू देखेर।
अब भनेपछि त्यो अरू त्यो अब त्यो पनि ठुलो छ, के पनि चाहिँदैन नि त सम्मान।
यहाँले धेरै गीतहरू लेख्नु भएको छ, कुनै गीतको अन्तरा भनिदिनुहोस् न, एक दुई लाइन मात्रै।
मलाई गीत चाहिँ अब त्यो चाहिँ मलाई गाह्रै पर्छ, हेर्नुहोस् मलाई कण्ठ हुँदैन। मैले धेरै लेखेँ, आज बिहान लेखेँ, मलाई बिहानै मैले एउटा टिपिकल गरेँ, बिहानै लेखेँ, कम्प्लिट गरेँ, मलाई आधा हुन् त्यो मलाई याद हुँदैन अहिले, मलाई त्यस्तो चाहिँ बेकारै छ है। अब बिहान आएँ त्यसै अर्कोमा सङ्गीत गरेर भर्खर सङ्गीत गरेर उसँग बसेर हाम्रो, तर आजको सङ्गीत कम्प्लिट गर्न राजेन्द्र शिवाकोटी र मैले करिब एक महिनामा हामीले 12 चोटि रिभाइज गऱ्यौँ। भनेपछि त्यसै त हुँदैन नि त।
होइन, त्यसै त त्यो त्यतिको हिट हुने र अहिलेसम्म 50 वर्ष लेखेका गीतहरू अहिलेसम्म चलिरहने भनेको त्यतिकै त हुँदैन।
उसले कम्पोज गरेको आज धेरै होइन, अब हिजो अस्ति हामी एक्लै लेखेर छोडिदिएपछि उहाँहरूले आफै गर्थ्यो।
त्यसमा
अब अहिले गीतको प्याटर्न के यस्तो भइसक्यो, म अहिले चाहिँ के गर्छु भने धेरै वर्ष त सङ्गीतकारसँग बसेर हामी काम गर्छौँ। त्यसले गर्दा जस्तो इन्डियामा जस्तो गर्छौँ। नेपालमा चाहिँ के थियो भने गीतकारले लेखेर फालिदिएपछि शब्द यसो हालिदिएपछि सङ्गीतकारले लय हालेर निस्किन्थ्यो। अब अहिले चाहिँ त्यसो चल्दैन। इन्डियामा चाहिँ बसेर गर्छ। यहाँ चाहिँ म पनि सङ्गीतकारसँग धेरै सेटिङ गर्छु, एउटा गीतलाई धेरै पटक, धेरै नै पटक भने अलिअलि हो र अहिले भन्दैछु आज मैले एउटा फिल्ममा हामीले अहिले पठाएको गीत चाहिँ नि 12-13 चोटि त उसले कम्पोज सकेपछि नै फेरि गरी यो चित्त राम्रो छ, अब राम्रो भएन घर आयो 3 दिनपछि होइन मलाई चित्त बुझेन भन्ने उसले पनि मैले दाइ फेरि गरौँ नजिकै भयो भने हामी त्यसै गरेपछि त त्यो क्वालिटी आउने हो नि।
12 चोटि गर्नुभयो।
अब हिजो छैन शैली
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
एउटै हो नि। तपाईँले विचार गर्नुभयो भने कतिले साहित्य लेख्छ, कतिले लेख्दैन, कतिले मान्छेले खाना पकाउँछ, सबैले पकाउँदैन, खाना त सबै खाने हो नि। भने जस्तै मानव र पशुको फरक के आयो भने मानवले जब सबै कुरा पुगेपछि मानवको दिमागलाई बढी सक्रिय बनायो नि, सक्रिय बनाएपछि मानवको दिमागमा पहिलोपटक त्यो त्यहाँ बजेका ड्याङ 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 उसमा जङ्गलमा काठका टुक्रा चिजहरू जुन चराचुरुङ्गीको चुरु या पत्करको आवाजहरू या हावाको हावा या त्यसलाई मान्छेले सबैले सुनिरहेछ, जङ्गलका सबैले सुनेको, त्यसलाई मान्छेले यो चिज फरक भनेर सोच्यो नि फर्स्ट डे। पहिलो मान्छेको टाइममा जो सोच्यो उसले पहिले त करोडौँ लाखौँ वर्ष त त्यो नर्मल लिइरहेको थियो, जब यो फरक हो यसले जब छुन्छ नि जीवलाई पनि कानमा मात्रै छिर्छ, जब कानबाट त्यहाँ छिरे त्यो कलाको जन्म भयो। पहिलोपटक मानवले यो अलग हो भनेपछि अब आफैले त्यसलाई मिसाउन थाल्यो नि त।
भन्नाले त्यो जीवनसँगै, मानव जीवनसँग जोडेर आयो त पशुसँग छैन। मान्छेले भन्छ कोइलीले गीत गाउँछ, कहाँ गाउँछ कोइलीले? कोइलीले सबै कोइलीले एउटै मेटिङको आवाज निकाल्छ या साथीभाइ बोलाउने त हो नि। कुनै पनि जीवले बोलाउने साथीभाइ ल्याएर हो, नाच्ने पनि मेटिङको लागि हो भनेपछि कुनै नाच सबैले एउटै नाचे, एउटै हल्लेपछि त हामीलाई पो त्यो नाचेको लागेको नि त, हामीलाई त्यो गीत जस्तो लागेको। पशुले कुनै कला गर्दैन, मानवले मात्रै गर्ने भएपछि त त्यो कला तपाईँले भन्नुभयो भने त्यो कला, सङ्गीत, साहित्य मानव जीवनभित्रै पर्दियो नि त, होइन र? कसैले सिर्जना गर्ला, कसैले नगर्ला भन्नाको अर्थ हामीले छुट्याउनै सक्दैनौँ हामीले त्यहाँबाट जस्तो लाग्छ मलाई चाहिँ है।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले त भन्ने त गीतैबाट हेर्नुहोस्, म त्यस्तो सन्देश दिने त अब म प्रधानमन्त्रीहरू जस्तो सन्देश दिन जानेको छैन, दिनु पर्दैन, गीतबाट दिने हो। अब अरू कुरा केही भने यसो गर्नुहोस् भन्ने हामी कोही पनि होइन नि त जस्तो लाग्छ मलाई त।
यहाँको यो अमूल्य विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।